खुसी रहने 8 सूत्र बताउँछु मेरो प्यारे महोदय। आज मान्छेहरू धन दौलत हैन, भौतिक सुख सुविधाका चिजहरू नहुँदासम्म चाहिँ म यी भौतिक चिजहरू भए भने, यी चिजहरू भए भने म खुसी हुन्छु भनेर मान्छे कल्पना गर्छ। तर ती चिजहरू जीवनमा कठोर सङ्घर्ष गरेर हात पारिसकेपछि होइन रहेछ भन्ने फिल गर्छ। त्यसले वास्तवमा खुसी चाहिँ कसरी रहन सकिन्छ त? हामी पढेर परीक्षामा उच्च अङ्क हासिल गर्न चाहन्छौँ, जागिर खान चाहन्छौँ, भौतिक सुख सुविधाले सम्पन्न हुन चाहन्छौँ, आफ्नो घर गाडी होस् भन्ने चाहन्छौँ, आफन्त साथीभाइ सबैसँग सुमधुर सम्बन्ध होस् भन्ने पनि चाहन्छौँ। किन त? किनकि यी सबैबाट हामी खुसी प्राप्त गर्न चाहन्छौँ। हाम्रा यी सबै प्रयास र अपेक्षाको एउटै गन्तव्य हो, त्यो खुसी। त्यति मात्र होइन, हामी मिठो खानेकुरा खान्छौँ, हामीलाई स्वाद लाग्छ, त्यसबाट प्राप्त गर्ने पनि खुसी नै हो। हामी राम्रो लुगा लगाउँछौँ हैन, सबैले राम्रो मानिदिन्छ, त्यसबाट पनि हामीलाई प्राप्त हुने के हो? खुसी नै हो, हैन त? हामी सन्तुलित खानेकुरा खान्छौँ, व्यायाम गर्छौँ, सक्रिय रहन्छौँ। किन? किनभने शरीरमा कुनै कष्ट, समस्या, दुःख नहोस्, अर्थात् खुसी मिलोस् भनेर नै। खुसी नै जीवनको शक्ति हो, सौन्दर्य हो खुसी नै। तर कहाँ पाइन्छ खुसी? कसरी मिल्छ खुसी? हामी सोध्छौँ कि पैसाले खुसी मिल्छ, धन दौलतले खुसी मिल्छ। हो, यसले हाम्रो जीवनयापनलाई सहज त बनाउँछ, हाम्रा अप्ठ्यारा र समस्याहरू सल्टाइदिन्छ, जीवनलाई केहीसम्म सहज पनि बनाउँछ, हैन? यी माध्यमहरू हुन्, तर स्रोत भने होइनन् है, स्रोत होइनन्। पैसाले खुसी मिल्छ भने सबैभन्दा धनी व्यक्तिहरू संसारमा सबैभन्दा बढी खुसी किन हुँदैनन् त? संसारमा सबैभन्दा बढी खुसी तिनै व्यक्तिहरू हुने थिए होला जो व्यक्तिसँग धन दौलत धेरै थियो। जबकि विश्वका सबैभन्दा धेरै धनराशि भएका स्वामी र एउटा फुटपाथमा जीवन गुजार्ने व्यक्तिले प्राप्त गर्ने खुसीमा कति पनि अन्तर छैन। फुटपाथमै गुजारा चलाउने व्यक्तिको खुसी र संसारकै सबैभन्दा धनी व्यक्तिको खुसीमा पनि कुनै अन्तर छैन। खुसी खुसी नै हो। अरबपतिले करोडौँ आर्जन गर्दा जति खुसी अनुभूति गर्छ, त्यति नै खुसी एउटा फुटपाथमा बस्नेले पेटभरि खाना पाउँदा गर्छ। यसर्थ खुसीको मात्रा र परिणामले न त धनी भन्छ न त गरिब नै भन्छ, न शक्तिशाली भन्छ न कमजोर भन्छ। खुसी त उही उही नै हो। अझ घतलाग्दो कुरा त खुसी बाहिर होइन, हामी भित्र छ। हामी भित्र आफू स्वयं खुसीका स्रोतहरू हौँ मेरो प्यारे महोदय। खुसी किन्न पनि पर्दैन, खुसी माग्न पनि पर्दैन, खुसी चोरी डकैती पनि गर्न पर्दैन, किनभने यसको अथाह स्रोत हामी भित्रै छ। हामी भित्रै छन् खुसीका करोडौँ करोड गोदामहरू। उखान छ नि, भोक मिठो कि भोजन, निन्द्रा मिठो कि ओछ्यान। वास्तवमा कुनै भौतिक वस्तु र उपलब्धि खुसी होइनन्, खुसीका स्रोत होइनन्। खुसी त हामी भित्र छन् मेरो प्यारे महोदय, हामी स्वयं आफूभित्र। कहाँ खोज्ने त खुसी? खुसी हुनु एक मानवीय व्यवहार प्रवृत्ति हो। हामी सधैँ खुसीको खोजीमा हुन्छौँ। खुसीको खोजीमा नै हामीले खुसी पनि गुमाइरहेका हुन्छौँ। खुसीकै खोजीमा खुसी गुमाइरहेका हुन्छौँ क्या हामीले, किनभने हामीलाई लाग्छ खुसी ती तमाम भौतिक कुराहरूमा छन् जसको प्राप्तिले हामीलाई खुसी बनाउँछ। खुसी हुनका लागि हामीलाई पैसाको जरुरत पर्दैन, ऐश आरामको जरुरत पर्दैन, मिष्टान्न भोजनको आवश्यकता पर्दैन। खुसी हुनका लागि केवल यसको स्रोत आफैभित्र छ भन्ने बुझे मात्रै पुग्छ कि अन्यत्रबाट ल्याउने कुरा होइन। आफूभित्रको खुसीको स्रोतलाई बाहिर ल्याउने प्रयत्न गर्नु महत्त्वपूर्ण कुरा हो। हामीले यो कुरालाई बुझ्नुपर्छ, यो कुरालाई कहिल्यै पनि भुल्नु हुँदै हुँदैन। खुसी बाहिरबाट सापट्टिमा ल्याउने, उधारोमा ल्याउने, किनेर ल्याउने, मागेर ल्याउने कुरा हुँदैन। खुसी किन हुने त अब त्यसो भए? जब हामी खुसी हुन्छौँ, प्रफुल्ल हुन्छौँ, तब हामी आसपासको वातावरण पनि राम्रो हुन्छ, हाम्रो अघिल्तिर उभिएका मान्छेहरू पनि प्रफुल्ल लाग्छन् हामीलाई, घर परिवारका सदस्य खुसी हुन्छन्। खुसीले खुसी विस्तार गर्दै लैजान्छ कि। जब हामी खुसीको अवस्थामा हुन्छौँ, हाम्रो मन शान्त हुन्छ, मस्तिष्क स्थिर हुन्छ, हामी फुरुङ्ग हुन्छौँ। यसले शरीरका विकारहरूलाई हटाउँछ, रिस, राग, घृणा, क्रोधको स्तरलाई घटाइदिन्छ, अर्थात् हाम्रो मनोविकारलाई खुसीले पखालिदिन्छ। तसर्थ हामी खुसी हुनुपर्छ। खुसी हामी आफैसँग छ। साना साना उपलब्धि, साना साना कुरामा पनि हामीले खुसी हुने प्रवृत्तिको विकास गर्नुपर्छ, किनभने खुसी नै संसारको सौन्दर्य हो। खुसी नै संसारको सौन्दर्य हो। त्यसो भए खुसीका लागि, खुसी हुनका लागि ध्यान दिनुपर्ने कुराहरू के हुन् त?
एक नम्बर, गहिरो श्वास लिने गर्नुहोस्। दिनहुँ गहिरो सास लिने गर्नुभयो भने शरीरमा अक्सिजनको मात्रा बढ्न पुग्छ, जसले शरीरसँगै मनको विकारलाई पनि कम गराइदिन्छ। गहिरो सास लिँदा शरीरमा नकारात्मक भाव जगाउने खालका रसायनहरू उत्सर्जन हुन्छन्, जसले तपाईलाई के गर्छ, प्रसन्न राख्न मद्दत गर्छ। दोस्रो कुरा, चाहनाहरूलाई कम गर्न सिक्नुहोस् खुसी रहने हो भने। चाहना बढी गर्नुभयो भने जतिसुकै पैसा साथमा भए पनि पुरा गर्न सकिँदैन। चाहना पुरा गर्न सकिएन भने दुखी भइन्छ। त्यसैले खुसी भइरहनका लागि चाहनाहरू सकेसम्म कम गर्नु पर्यो। कमभन्दा कम चिजमा, बुझ्नुभयो नि मेरो प्यारे महोदय, कमभन्दा कम चिजमा हामी रमाउन सक्यौँ भने त्यो पनि खुसी हुने एउटा माध्यम हो है। अर्को नम्बर, धेरै महत्त्वाकांक्षा कहिले पनि नपाल्नुहोस्। कुनै उद्देश्य राखेर यसका लागि आफूलाई क्रमशः तयार गर्दै लैजानु राम्रो हो, तर चाँडै कुनै नतिजा हासिल गर्ने महत्त्वाकांक्षा राख्नुभयो भने त्यसले तपाईँलाई तनावमा राख्छ, यसले तपाईँको खुसी समाप्त पारिदिन्छ। यो कुरा पनि बिर्सन भएन। त्यसैले बढी महत्त्वाकांक्षी कहिले पनि नबन्नुहोस्। र अर्को कुरा भनेको हामीले चाहिँ हाँस्न, रमाइलो गर्न मन लाग्दैन भने पनि मुस्कुराउने प्रयत्न गर्नुपर्छ। कति मान्छेहरूलाई यस्तो चोट परेको हुन्छ कि हाँस्न पनि मन नलाग्ने, बोल्न पनि मन नलाग्ने, रमाइलो गर्न पनि मन नलाग्ने हुन्छ। र हामीले यस्तो अवस्थामा आफूलाई मुस्कुराउने प्रयत्न, प्रयास जारी राख्नुपर्छ। बिस्तारै यसलाई बानी बनाउन खोज्नुपर्छ। हाँस्दै जानुभयो भने बिस्तारै यसैमा तपाईँको बानी लाग्छ कि। हाँस्दाखेरि शरीरका सकारात्मक भावहरू जगाउने रसायन उत्सर्जन पनि बढी हुन थाल्छ, जसले तपाईँलाई क्रमशः खुसी बढाउँदै लैजान्छ, खुसी बनाउँदै लैजान्छ, ताकि तपाईँलाई फाइदा पुग्छ। अर्को कुरा, ऐना हेरेर खुसी गर्ने बानी बसाल्नुहोस्। ऐना हेर्दा नराम्रो कुरामा ध्यान दिने बानी, हैन, नराम्रो कुरामा ध्यान दिन बिस्तारै तपाईँले छोड्नुहोस्, हैन। कपाल पातलो छ तपाईँको मान्नुहोस्, अनुहारमा दाग छ तपाईँको एकछिनका लागि, ओठ खोडे छ एकछिनका लागि, अथवा यस्तै कुनै त्रुटि तपाईँको शरीरमा छ भने ऐना हेर्दा त्यस्ता कुरामा तपाईँले ध्यानै नदिनुहोस् र ऐना हेरेर मुस्कुराउनुहोस्। दिनहुँ यसो गर्नुभयो भने तपाईँ सकारात्मक बन्दै जानुहुन्छ र खुसी पनि बन्दै जानुहुन्छ। अर्को कुरा, अरूले चाहे जस्तो बन्ने होइन क्या हामी। अरूले आफू कस्तो होस् भन्ने चाहन्छन् भन्दा पनि आफू कस्तो बन्न चाहन्छु भन्ने कुरालाई प्राथमिकतामा राख्नुहोस्। आफूले अथवा अरूले चाहिँ हेभी मेकअप गरेको हेर्न चाहन्छन् तर आफूलाई लाइट मेकअप गरेकै मनपर्छ भने आफ्नो चाहना अनुसार गर्नुहोस्। यसले तपाईँको मौलिकतालाई जोगाइराख्छ र तपाईँको मौलिकतासँग सहमत व्यक्तिको सङ्गतमा तपाईँलाई पुर्याउँछ, जुन खुसी रहनका लागि पनि यो पनि सहायक सिद्ध बन्छ, यो पनि सहयोगी कहलिन्छ मेरो प्यारे महोदय। त्यसैगरी अर्को कुरा, लाज कहिले पनि नमान्नुहोस्। तपाईँले कुनै गल्ती गर्नुभएको छ अथवा आफू र आफ्नो परिवेशप्रति लाज महसुस हुने गरेको छ भने यस्तो लाज आजैदेखि तपाईँले त्यागिदिनुहोस्। यसले तपाईँलाई आत्मविश्वासी बनाउँछ र खुसी रहन मद्दत गर्छ। यो सातौँ कुरा भयो। अब आठौँ तथा अन्तिम कुरा तपाईँलाई बताउँछु। जहिले पनि यदि तपाईँ आफ्नो जीवनमा खुसी रहन चाहनुहुन्छ भने तपाईँले आफूलाई सृजनात्मक काममा लगाउनुहोस्। लेख्ने, पढ्ने, चित्र कोर्ने, नाच्ने, गाउने, खेल्ने, सिलाइ बुनाइ जस्ता उमेर अनुसार जे सकिन्छ त्यो गर्ने सृजनात्मक कार्यमा आफूलाई लगाउनुहोस्। सृजनात्मक कार्यमा लागियो भने शरीरका नकारात्मक ऊर्जा सृजनात्मक ऊर्जामा परिवर्तन हुन जान्छन् र मन प्रसन्न रहन थाल्छ। ए काम छैन, फुर्सद गर्यो, काम गर्न केही मन नलाग्ने, खालि मोबाइल हेऱ्यो, हैन। मोबाइलको लामो लतले अहिले धेरै मान्छेहरू खुसीविहीन बन्दै गरेका छन्। त्यसैले यो मोबाइलको लतलाई पनि त्याग्न जानुपर्छ। कति आवश्यक हो, कुन बेला प्रयोग गर्ने भन्ने कुरामा एकदमै धेरै विचार पुर्याइएन भने चाहे साना चाहे ठुला, चाहे केटाकेटी, चाहे युवा, चाहे बुढाबुढी, हैन, यो मोबाइलको लतले पनि हामीलाई धेरै नै बेखुसी बनाउँदै लैरहेको छ। यो कुरामा पनि हामीले विचार गर्नुपर्छ। खुसी रहनका लागि मोटामोटी 8-9 वटा कुरा तपाईँलाई मैले आजको भिडियोमा बताएको छु। कस्तो लाग्यो? आफ्ना कुराहरू कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र हर हमेसा तपाईँ खुसी रहने प्रयत्न गर्नुहोस्। तपाईँको मुहारमा जहिले पनि कान्ति रहिरहोस्। यति शुभेच्छा व्यक्त गर्दै भिडियोबाट बिदा हुने अनुमति माग्छु। जय होस्।